असफल एन्फा, नेपाली फुटबलको विश्वासको अन्त्य। अखिल नेपाल फुटबल सङ्घ एन्फा हाल नेपाली फुटबलको लागि चुनौतीपूर्ण समयको सामना गरिरहेको छ। शहीद स्मारक महिला लिग सुरु भए पनि खेलाडी र क्लबले व्यवस्थित प्रतियोगिताको अनुभव पाएका छैनन्। पहिलो खेलमा सङ्कटा एफसीले जित हात पारे पनि प्रतियोगिता स्थगित अवस्थामा छ। मुख्य कारण विदेशी खेलाडीहरूलाई पर्यटक भिजामा सहभागी गराउन नपाइने सरकारी निर्देशन हो। त्यो मात्र होइन, राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फालाई चेतावनी दिएको छ, साधारण सभा र निर्वाचन अघि कुनै पनि निर्णय अघि बढाउन नहुने। तर एन्फाले यो चेतावनीलाई नजरअन्दाज गर्दै सक्रिय देखिएको छ। यसले सङ्घको नेतृत्वमा पारदर्शिता र जिम्मेवारीको सङ्कट उजागर गरेको छ। विश्लेषक र फुटबल समीक्षकहरूले एन्फाको अराजकता र व्यवस्थापन कमजोरीलाई नेपाली फुटबलको विकासमा ठूलो बाधा भएको टिप्पणी गरेका छन्। राष्ट्रिय लिग र महिला लिगको स्थगनले खेलाडी, क्लब र समर्थकहरूलाई ठूलो असर पुर्याएको छ। नेपाली फुटबलमा एन्फाको यस हालको अवस्थाले विश्वासको सङ्कट सृजना गरेको छ। खेलाडी र क्लबले प्रतियोगितामा नियमितता र नियम पालनाको अपेक्षा गरेका छन्, तर एन्फाले स्थायी समाधान देखाउने कुनै सङ्केत दिएको छैन। एन्फा नेतृत्वले जिम्मेवारीपूर्वक निर्णय लिन नसकेको र नियम पालनामा असंवेदनशील भएको तथ्यले नेपाली फुटबलको प्रतिष्ठा र भविष्यमा प्रश्नचिन्ह खडा गरेको छ।